ल आज चाहिँ गाइस हामी स्विमिङ पुल जानु लागेको छ है।
थुक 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 त्यो मुखको त्यो निकालेर गर्दा मेरै जोडी नहौ त,
हिँड्नु न के हुँदैन।
मेरै जोडी नहौ न। अब मुखबाट त अलिक त्यो थुक फ्याँकेर बोल। आज चाहिँ हामी स्विमिङ पुल जाँदैछ भनेर मजाले भन्।
आज चाहिँ हामी स्विमिङ पुल जाँदैछ।
को को जाँदैछ भन्नु?
हामी पाँच भाइ।
तिनजना हाल्छ त अन्त।
होइन, दुईजना आउँदैछ नि।
कहाँनिर कुन बाटोमा छ भन्नु फेरि देखाइदियो हल्का।
हामी पतञ्जलि रोड।
अहिले फिलहाल चाहिँ हामी पतञ्जलि रोडमा छ हो, देख्न सक्नुहुन्छ हाम्रो पतञ्जलि रोड। तपाईँहरू
अब यता गर। ल साथीभाइ
अब हाम्रो भ्लग यहाँ पतञ्जलि रोडबाट स्टार्ट हुन्छ।
स्टार्ट हुन्छ।
त्यहाँबाट अहिले हामी तपाईँहरूलाई स्विमिङ पुलको भ्लग पनि देखाउँछ। हाम्रो त्यो अर्ग्यानिक स्विमिङ पुल हो, organic swimming पुलको भ्लग देखाउनेछु।
Organic swimming pool
प्योर पानी छ, पत्याएन भने तपाईँहरू पनि आएर हेर्नु सक्नुहुन्छ।
मान्छे अर्ग्यानिक
यसको लोकेसन हो तपाईँहरूको तक्लिङमा छ,
अर्ग्यानिक।
डन्बो स्विमिङ पुलको नाम चाहिँ।
तर अब रेस्ट इन पिस भनेर हाल्नु नपरोस्, बाटो हेरिहाल।
पतञ्जलि रोड जिन्दाबाद।
रोड हेर्नु सक्नुहुन्छ।
यहाँ चाहिँ नयाँ मान्छेहरू आयो भने चाहिँ इन the memory of भन्ने हुन्छ है फेरि।
नयाँ मान्छे आयो भने चाहिँ यो बाटो उकालो
त्यही भएर आउँदाखेरि चाहिँ सुबु ब्रोलाई सोधिकन आउनुहोस् न त। यहाँ चाहिँ रेस्ट इन पिस भन्ने चाहिँ सिचुएसन हुन्छ। भाइ तँ झर
तपाईँहरू यो बाटो
लाको त लाको झर
झर झर झर झर झर झर झर तँ झर। ए कहाँ ठक्नु खोजेको भाइ तैँले?
पक्री त लाको यहाँ।
साथी भाइ देखा न राम्रो क्यामेरा देखा न, क्यामेरामा अडियन्सलाई बोर चाहिँ नहोस् न, देखा न भनेको।
तपाईँहरू यो रोड आए, तपाईँहरू यो रोड एक्लै आयो भने चाहिँ तपाईँहरू बाटो उकालो उकालो सिधै माथि पनि पुग्नु सक्नुहुन्छ।
देखा देखा देखा।
तर हाम्रो सुबु ब्रो चाहिँ डराउँदैन यो बाटोमा।
सक्नुहुन्छ रोडे
आम्बो देख्नु सक्नुहुन्छ, त्यहाँ उठेर कुदाइदिनु हुँदैछ भाइ। आम्मा भुत्रुक्कै लड्छ अहिले हेर्नुहोस्। सिधा सिधा लानु नि, सिधा सिधा लानु नि।
फेक ल फेक ल फेक ल लु फेक ल। त्यो हात फेक न, त्यो हेर म केटी सुनाउ त। हजुर फेक होला कि त फेक फेकै।
अहिले एउटा
देखा न कसरी गर्दैछ यहाँ बाटो देखा,
बाइक त कवासाकी छ, तर रोड हेऱ्यो भने चाहिँ अब यो
बाटो हेर पहिला बाटो देखाइदियो।
बाटो।
अब यता हेर। एक भुल गऱ्यो भने चाहिँ, एक भुलले चाहिँ मान्छे ज्ञानी हुन्छ अरे कि, सही भुलले चाहिँ मान्छेलाई बानी पर्छ अरे क्या।
ओ शुभम दा, ओ शुभम दा, यस्तो बाइकलाई त यस्तो रोडमा सुहाउँदैन नि है।
त्यही भएर चाहिँ आउँदैन नि हौ, खेल्न हौ खेल त।
जस्तो त्यो भिखारी घरमा सुन सुहाउँदैन भनेको जस्तो
भिखारी घरमा सुन आउँदैन, राख खेल त्यो बिस्तारै ठेल्न। साथीभाइ हेरिहाल गान्धी बडी
अर्ग्यानिक बडी हो, यो चाहिँ जिम गरेको होइन, बुझ्दै सक्नुहुन्छ तपाईँहरूले।
अर्ग्यानिक अर्ग्यानिक बडी स्विमिङ पुल खेल्नुलाई चाहिँ यसरी दुःख गर्नु साथीभाइ। अन्त कति पनि टाढो होइन कि, तर अलिकति खालि बाटो बिग्रिएको हो।
बेसी काम गर्ने केटाहरू चाहिँ हाम्रो अल्छो पसेको।
नेक्स्ट टाइम चाहिँ भोट जान्दिनँ हो, बाटो बनाइदिनु मात्रै भोट हो।
हाम्रो गाउँमा केटाहरू कति छ भन्दै?
भले गाउँ 25 जना।
भनेको 25 जना, 25 जना त उयो खालि हो भाइ।
25जना त बुढाबुढी मात्र हो नि। एक वर्षदेखिको 50 वर्षसम्म तपाईँहरूले केटा केटा मात्र भेट्नुहुन्छ हाम्रो गाउँमा। यो शुभम दाको फलोवर्सभरिमा जुन चाहिँ केटीको केटा छैन हाम्रो घर आउनु सक्नुहुन्छ हाम्रो गाउँमा। हौ शुभम दा, तपाईँको फलोवर्सभरिमा हौ जसको बोयफ्रेन्ड छैन हाम्रो गाउँमा आउनु सक्नुहुन्छ है। त्यो केटीको नाम ज्यास्मिन,
क्यामेरा राम्रो गर्नु, क्यामेरा राम्रो गर्नु। तेरो केटीको नाम के अरे भाइ?
ज्यास्मिन।
खोप उम्रिँदै 3 पाते 9
पक्रिँदै लाको फोन पक्रिन
लान्टे लाको त पक्री त सेम त्यही कन्डिसन हो। उम्रिँदै 3 5 9
देखिन फोन झर्छ है।
अनि भाइ चुम्बक पो त हाल्छ। अब पतञ्जलि रोडमा चाहिँ यस्तो कुदाउँछ भने यो अब प्लेन रोडमा झन् के होला बाइक कुदायो।
के भएर हुन्छ।
अलिक कवासाकीको इन्जिन अलिक ढिला भएछ हौ साथीभाइ हो। रकेट हो नि अब त।
असारको पानीले छमछम भिजेको,
पतञ्जलि रोड जिन्दाबाद, पतञ्जलि रोड जिन्दाबाद।
असारको पानीले छमछम भिजेको, म परे च्याङ्बा तिमी पर्यौ मैच्याङ, माया लाउन खोजेको। म परे च्याङ्बा तिमी पर्यौ मैच्याङ।
ल साथीभाइ हो, केटाहरू स्विमिङ खेल्ने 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 भनेर चाहिँ आज रुनै खोजेर चाहिँ ल्याएको हो। अब भविष्यको घोडाहरू यिनीहरू हो, घोडाहरू रेस खेल्ने घरिघरि बेहोरा चाहिँ गधाको देखाउँछ र त।
ल म पनि गएको साथीभाइ हो खेल्नु, गरम भयो नि त हौ, अन्त खेल्दै नि पऱ्यो नि। ल भाइले चाहिँ ब्याक फोल्डिङ गर्छ अरे साथीभाइ, हेरिदिनु है त। ल भाइ गर, दामी। अन्त ल साथीभाइ हो, अहिले घरि चाहिँ होइन पुरा गरम महिना छ, गरम महिना त्यही कारणले खेल्नु चाहिँ हुँदैन। ल हेरिहाल्नु साथीभाइ, यस्तै छ। भाइ पानी। अब तलबाट दिदीहरू आउँदैछ, केटाहरू फ्लप भयो नि अब। ओ केटा हो, हट हट त्यहाँबाट, केटाहरू फ्लप भयो नि अब तिमीहरू। हँ? ल साथीभाइ हो होइन, अहिले घडी चाहिँ हामी अन the way. हँ? हँ? के हो? ए कत्ला भनेको यहाँ कत्ला चाहिँ मार्नु हुँदैन अरे होइन? हँ? दादा यसो कत्ला मार्नेका नै। होस् होस् होस्, अलि हेरौँ न अन्त। फेरि अब कत्ला माऱ्यो भने त घिन लाग्छ नि त है। के भन्नु अब है, खोइ दाको हेरौँ बडी। अम्बो, कहाँ जिम जानुहुन्छ तपाईँ दा? तपाईँ खै यस्तो गर्नुहोस् त। अम्बो भन्दा खै एकछिन होइन, राम्रै हो नि अब यो चिज त। साथीभाइ हेरिहाल्नुहोस्, मेरो दाजुको हजुरको नाम हात मिलाइहाल्नु न। हजुरको नाम के पर्यो? सौरभ के हो? सौरभ बराइली है। ल हेरिहाल्नुहोस् अब जिउ। ठिक अपोजिट चाहिँ म रहेछु नि त, ठिक अपोजिट हुन्छ नि। दामी छ जिउ। जिउ चाहिँ दामी होइन, मन पऱ्यो तर दाजुको जिम चाहिँ हो। त्यो ठिकै छ, अब यस्तै छ। भाइहरूको सबै कान्ति बढी रहेछ, खुसी लाग्यो। मेरो खालि भनेको त सबैको त्यही रहेछ, एक्सेप्ट हाम्रो यहाँ सौरभ दाजु बाहेक चाहिँ है।
बडीगार्ड चाहिँ हामी हिँड्छ नि त फेरि।
आमामामा, बडीगार्ड चाहिँ ठिक उल्टा परेछ नि त फेरि। भैयाहरू प्लिज कत्ला चाहिँ नमारिदिनुहोस् कृपया गरी। कत्ला माऱ्यो भने हाम्रो यहाँ जल देवताहरू खेल्दैन फेरि, जल देवताहरू रिसाउँछ फेरि। हेर न, फोटो भनेपछि त। हँ? जाउँ आऊ, जाउँ, हिँड भाइ। ल साथीभाइ, अहिले घरि स्विमिङ पुल खेलेर पनि होइन हामी यहाँ आइसकेको छौँ भाइहरूलाई लिएर हो। अब भोलि दिनको केटाहरू यही हो, ठुलो भएर राम्रो हुनु ल केटा।
हुन्छ।
त्यो अरूलाई नराम्रो नभन्नु। राई भोटे लिम्बू जति पनि छ नेपाली भाषा माया गर्ने सबैलाई माया गर्नु, कसैको विरोध नगर्नु। तँ तामाङ हो, तँ भोटे हो, तँ लाप्चे हो, तँ कुनीको हो, छेत्री हो बन्द नभन्नु, बुझिस्? सबैलाई के गर्नु अरे? सबैलाई एक माया गर्नु, आफ्नो नेपाली भाषा सबै एक हो, बुझ्यो कि बुझेन?